Welcome back to our YouTube channel. सबैजनालाई स्वागत छ नयाँ भिडियोमा। अनि आज चाहिँ म तपाईहरुकै लागि तपाईहरुकै रिक्वेस्टमा चाहिँ एउटा भिडियो लिएर आएको छु हैन। के भिडियो भन्दाखेरि धेरैजनाले मलाई सोधिराख्नु भएको छ नि त, दिदी तपाई पहिला कस्तो, तपाईको फेस कस्तो थियो, अहिले कस्तो छ, तपाईको डेली रुटिन डेली मेकअपको भिडियो हाल्नु न भन्नुभएको थियो। जस्तै अब म डेली प्राय मेकअप गरिराखेको हुन्छु नि त, अनि सबैजनाले मैले मेकअप गरेको चाहिँ एकदमै धेरै मन पराइदिनुहुन्छ। अनि सबैजनाले भन्दै हुन्थ्यो दिदी तपाईँको डेली मेकअपको भिडियो बनाएर हाल्नु न भन्नुभएको थियो। पहिला मैले एकचोटि बनाएको थिएँ आजभन्दा लगभग 1-2 वर्ष अगाडि। त्यो मेरो अर्को च्यानलमा थियो, जुन युट्युबर कविता भन्ने च्यानल थियो, त्यसमा छ त्यो भिडियो होइन। अब अहिले त 2 वर्ष भइसक्यो, 2 वर्षमा धेरै कुराहरू चेन्ज पनि भइसक्यो। अनि धेरैजनाले भन्दै हुनुहुन्थ्यो दिदी तपाईँले कस्तो राम्रो मेकअप गर्नुहुन्छ, तपाईँले मेकअप गर्ने तरिका हालिदिनु न, हामीलाई पनि यसो हेर्दाखेरि सजिलो हुन्छ। अब डेली मेकअप हो नि त, अनि डेली मेकअप चाहिँ कसरी गर्ने, अब के के क्रिमहरू म युज गर्छु भन्ने टाइपमा चाहिँ म आज तपाईँलाई भिडियो बनाउँछु। तर आज म क्रिमको नामहरू त तपाईँलाई भन्दिनँ यो, किनकि यो क्रिमहरू चाहिँ मैले अब आफूलाई सुट गर्ने मैले लगाएको हुन्छ नि त। तर अहिले भन्दिनँ, तपाईँहरूले रिक्वेस्ट गर्नुभयो धेरैजनाले, अब होइन म पनि लाउँछु भन्नुभयो भने म तपाईँलाई आउने दिनहरूमा सर्ट्स भिडियो हुँदै कतै हालेर भनिदिन्छु होइन। अब टिकटक पनि छँदैछ, त्यतातिर हालेर भनिदिन्छु। सो आज चाहिँ अब मेरो काममा जाने बेला हुन लाग्यो। अब काममा जाने हुँदा त म प्रायः डेली मेकअप गर्छु, हेर्न राख्नु भएको होला मेरो प्रायः डेली मेकअपको भिडियोहरू। मतलब भनौँ डेली काममा जाँदाखेरि त अब म मेकअपै गरेको हुन्छु। म प्रायः बाहिर हिँड्दाखेरि मेकअप नगरी त हिँड्दिनँ। अब गर्मी महिना धेरै गर्मी छ भने मात्रै म सनस्क्रिन लाउँछु, नभए चाहिँ प्रायः म जहिले पनि मेकअप गरेरै हिँडिराखेको हुन्छु। अनि सो मेरो मेकअप बिनाको फेस चाहिँ यस्तो छ अहिले होइन, किनभनेदेखि मेरो एकदमै धेरै पिम्पल्सहरू थियो, अहिले चाहिँ धेरै गइसकेको छ। अब हल्का हल्का यहाँ दागहरू त छैन खासै, तर यो खाल्डाखुल्डी छ। अनि यतापट्टि चाहिँ अलिअलि तिलकोठीहरू बाँकी छ। अनि यतापट्टि चाहिँ लाइट धेरै आइरहेछ कि झ्यालबाट, त्यही भएर यता अलिक धेरै टल्किराखेको छ होला, यता चाहिँ अलि लाइट छैन यता झ्यालपट्टि, त्यही भएर त्यस्तो आइराखेको होला। र पनि केही छैन, म मेकअपको भिडियो बनाइदिन्छु, तपाईँहरूले हेरिदिनु होला, सपोर्ट गरिदिनु होला। मैले चाहिँ आज अगाडिको क्यामेराबाट भिडियो बनाइरहेको छु कि, त्यही भएर अलिक अर्कै टाइपको आइराखेको होला, र पनि इग्नोर नगर्नु। तपाईँहरूले हेर्ने भनेको डेली मेकअप हो। सो अब म मेकअप स्टार्ट गर्छु। मैले चाहिँ बिहान उठेर फेसवास लगाएर मुख धुन्छु है, क्लिन्जिङ प्लस फेसवास दुइटै काम गर्छ मेरो चाहिँ, त्यो लगाएर मुख धुन्छु। मुख धोएपछि म केही पनि लाउँदिनँ, अहिलेसम्म मैले केही लगाएको छैन। बिहान धेरै घाम चर्क्यो, धेरै गर्मी भयो भने मोइस्चराइजर र सनस्क्रिन चाहिँ लगाइदिन्छु, तर कहिलेकाहीँ लाउँदिनँ। प्रायः जसो म हिँड्ने बेला मात्रै, हिँड्नुभन्दा आधी घन्टा अगाडि चाहिँ लगाएर अनि हिँड्छु है। अब म स्टार्ट गर्छु मेरो मेकअप। म सबैभन्दा फर्स्टमा चाहिँ सेरम लगाउँछु है, फेस सेरम। यो चाहिँ फेस सेरम छ, ओइल फ्री भन्ने छ, अल स्किन टाइप्समा म यो लगाउँछु। अनि यो सेरम लगाइसकेपछि यसरी एउटा दुईवटा तिनवटा चारवटा, चार ठाउँ चाहिँ यसरी लगाउँछु। अनि फेस सेरम लगाइसकेपछि यसरी सेरमलाई चाहिँ मजाले म फेसमा ब्लेन्ड गर्छु। यसरी दुईवटा हातले गर्दिनँ, म चाहिँ एउटै हातले गर्छु। धेरैजनाको चाहिँ दुईवटा हातले गर्ने बानी हुन्छ, म चाहिँ प्रायः जसो एउटै हातले गर्छु है, किनभने दुईवटा हातमा किन लगाइराख्नु, हातमा भन्दा धेरै त ए फेसमा भन्दा धेरै फेरि हातमा लाग्छ कि। मेरो यहाँनिर केले टोकिदियो कि अहिले भर्खर कस्तो चिलाउँदैछ, कहिलेकाहीँ के मच्छरहरूले टोकिदिन्छ कि अनि कस्तो चिलाउँछ कि। अनि यसरी हेर्नु होला, यसरी मैले सेरम लगाइसकेँ। अब यो सेरम चाहिँ मजाले फेसमा सुक्छ, ब्लेन्ड हुन्छ। जहिले पनि तपाईँहरूले मेकअप गर्नुभन्दा अगाडि फर्स्टमा चाहिँ सेरम लाउन चाहिँ नबिर्सिनु है। तपाईँहरूले भिटामिन सी सेरमहरू फेस अनुसारको हुन्छ अनि यो स्किन अनुसारको हुन्छ, तपाईँहरूले एकचोटि चेक गराएर लगाएको बेस्ट भन्छ है। म चाहिँ किनकि मैले चाहिँ चेक गराएर लगाएको हो नि त यो सेरमहरू, अनि त्यही भएर यसरी लगाउँछु। सो सिरम लगाएपछि हेर्न कस्तो दामी साइनिङ पो आउँछ त फेसमा। फेरि सेरमले कस्तो राम्रो गर्छ कि फेसलाई। जहिले पनि मेकअप गर्नु सबैभन्दा फर्स्टमा लाउने भनेको सेरम। सो मैले सेरम लगाइसकेँ। अब सेरम लगाइसकेपछि म के लगाउँछु भन्दाखेरि मोइस्चराइजर। सेरम लगाइसकेपछि जहिले पनि सेकेन्ड स्टेप भनेको मोइस्चराइजर हो। अब मोइस्चराइजर लाउँछु। जहिले पनि तपाईँहरूले यो क्रिम निकाल्दाखेरि तपाईँहरू जहिले पनि यस्तोमा निकाल्नुहुन्छ होला कि, यस्तो यो हातको यस्तो भाग हुन्छ नि, यस्तोमा निकाल्नुहुन्छ होला, तर खासमा यसरी निकाल्ने होला। क्रिमहरू जहिले पनि यस्तो माथिपट्टिको भागमा, हातको माथिपट्टिको भागमा निकाल्नु, यस्तोमा निकालेर अनि यस्तो यस्तो दिएर अनि यस्तो यस्तो दिने होइन, यस्तोमा यसरी निकाल्ने हो। अनि निकालेपछि टक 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 मोइस्चराइजर सबैतिर ट्याक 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 लगाइदिने हो, यसरी यसरी लगाइदिने हो। म चाहिँ अहिले यता मोबाइलमा हेरिरहेको छु, यतापट्टि छ मेरो ऐना चाहिँ, यसरी टक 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 लगाएर सेरम लगाएर त्यस पछाडि म एउटै हातले ब्लेन्ड गर्छु। यसरी फेरि मजाले सबै फेसभरि। यहाँ केले टोक्दैन कस्तो चिलायो कि, ठ्याक्कै आँखाकै छेउमा टोक्दैछ फेरि।
यसरी तपाईँहरूले यो मोइस्चराइजरलाई पनि सकेसम्म जाडोमा चाहिँ अझै धेरै मोइस्चराइजर मजाले लगाउनु क्या। कतिजनाको चाहिँ ओइली स्किन हुन्छ, कतिजनाको ड्राई हुन्छ, तर मेरो चाहिँ धेरै ड्राई पनि छैन, धेरै ओइली पनि छैन, एकदम ठिक्क स्किन छ। स्किन ड्राई हुनेले चाहिँ अझै धेरै मोइस्चराइजर लगाउनु है। मोइस्चराइजर चाहिँ एकदमै इम्पोर्टेन्ट छ फेसको लागि। हेर्नु त मोइस्चराइजर लगाइसकेपछि झन् कस्तो दामी साइनिङ आउँछ कि फेसमा, क्या दामी देखिन्छ नि टिलिक्कसँगले। सो यो पनि भयो। ल हेर्नु है, मैले मोइस्चराइजर पनि लगाइसकेँ। सो मेरो मोइस्चराइजर पनि फेसमा लागिसकेको छ, मोइस्चराइजर पनि लगाइसकेँ। अब त्यसपछि म लगाउँछु सनस्क्रिन। मेरो चाहिँ सनस्क्रिन सेरम टाइपमा छ है, मैले हातमा लगाइराख्नु पर्दैन यो चाहिँ। यसको बिर्को पनि कता गयो फेरि, यो बिर्को हो। अनि यो सनस्क्रिन चाहिँ मेरो सेरम टाइपमा छ ल। अब यसलाई चाहिँ म टक्कसँगले फेसमै यसरी यसरी फेसमै लगाउँछु, किनभने यो सनस्क्रिन मेरो सेरम टाइपमा छ, त्यही भएर मैले हातमा लगाइराख्नु आवश्यक छैन। यसरी टक्कसँगले सनस्क्रिनलाई पनि यसरी ब्लेन्ड गर्छु। ल हेर्नु, मेरो चाहिँ सनस्क्रिन पनि ब्लेन्ड भइसक्यो। मैले चाहिँ यो DJI को माइक लगाएको छु कि साथीहरू, अस्ति भर्खर ल्याएको हो मैले। तपाईँहरूले भिडियो हेर्नुभयो होला, मैले अनबक्सिङ गरेको भिडियोहरू पनि हालेको थिएँ। यो DJI को माइक ल्याइकन चाहिँ कस्तो सजिलो भएको छ कि टाढा टाढाबाट पनि मजाले बोल्न मिल्छ, बाहिरको नोइसहरू पनि केही आउँदैन कि। अनि त्यही भएर कस्तो दामीसँगले साउन्ड आउँछ कि मिठो साउन्ड आउँछ। यहाँ चाहिँ मेरो ऐना छ कि, त्यही भएर अलि यता आउनुपर्छ कि ऐना हेर्नलाई। मैले ऐना यहाँ अड्याएर राखेको छु। सो मेरो चाहिँ हेर्नु मजाले सनस्क्रिन पनि मैले लगाइसकेँ। सनस्क्रिन लगाएपछि हेर्नु झन् कस्तो दामी साइनिङ आएको छ। यो लोसनले त झन् त्यसै पनि साइनिङ आउँछ, लाइटनिङ लोसन हो नि त मोइस्चराइजर। अनि त्यस पछाडि फेरि यो सनस्क्रिन लगाएपछि त अझै धेरै दामी देखियो। अब सनस्क्रिन लगाइसकेपछि तपाईँहरू एकैचोटि फाउन्डेसन लाउनुहुन्छ होला होइन, तर सनस्क्रिन लगाइसकेपछि कहिले पनि फाउन्डेसन एकैचोटि फाउन्डेसन नलगाउनु। सनस्क्रिन लगाइसकेपछि तपाईँहरूले के लगाउने भन्दाखेरि सनस्क्रिन लगाइसकेपछि जहिले पनि तपाईँहरूले प्राइमर युज गर्नुहोस्। प्राइमर युज गर्यो भने चाहिँ सनस्क्रिन लगाइसकेपछि प्राइमर युज गर्ने, प्राइमर युज गरेर मात्रै अनि फाउन्डेसन लगाउने। त्यस पछाडि प्राइमर पनि एकैचोटि त्यो यति धेरै होइन, एकदमै कम लिने हो, यति नै है, प्राइमर पनि यति नै लिने हो। अनि यसलाई चाहिँ सबै फेसभरि यसरी लगाइदिने हो ट्याक्क ट्याक्क। जहाँ जहाँ तपाईँहरूले फाउन्डेसन धेरै युज गर्नुहुन्छ नि त, जस्तै निधारमा, यो गालामा, यो प्राइमरले चाहिँ के गर्छ भन्दाखेरि तपाईँको यो फाउन्डेसनलाई चाहिँ ठ्याक्कै तपाईँको छालामा कति फाउन्डेसनहरूले असर पनि गर्छ नि त, ठ्याक्कै छालामा चाहिँ नछुने अनि फेसलाई पनि धेरै असर नगर्ने टाइपमा चाहिँ लेयर बनाएर राख्छ कि यो ठ्याक्कै फाउन्डेसन मजाले ब्लेन्ड पनि हुन्छ यो लगाइसकेपछि फेसमा, अनि राम्रो पनि देखिन्छ क्या। यसले चाहिँ म्याट फिनिस दिन्छ। सो मैले चाहिँ हेर्नु प्राइमर पनि लगाइसकेँ। प्राइमर लगाउँदा त्यस्तो धेरै मिचेर उ गरेर नलाउनु, यसरी हल्का हल्का हातले मजाले सबैतिर ब्लेन्ड गरिदिनु। अब यति गरिसकेपछि यसलाई एकैछिन सुक्न दिनु। अब एकैछिन सुक्न दिइसकेपछि यो लगाएको गरेको चाहिँ म छिटो छिटो गरिदिन्छु, नत्र भने किनभने भिडियो लामो हुन्छ नि त, त्यही भएर छिटो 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 लगाएको बनाउनु पर्यो नि त। सो यहाँनिर हेर्नु मेरो प्राइमर पनि ब्लेन्ड भइसक्यो, मैले प्राइमर पनि लगाइसकेँ। अब प्राइमर लगाइसकेपछि म के गर्छु भन्दा मैले कहिले पनि कलर करेक्टर र मैले कन्सिलर युज गरेको छैन। म चाहिँ प्रायः कन्सिलर कलर करेक्टरहरू युज गर्दिनँ, म अब सिधै एकैचोटि फाउन्डेसन युज गर्छु। फाउन्डेसन युज गर्छु। सो फाउन्डेसन पनि म यसरी नै हातको माथिपट्टि नै भागमा लिन्छु। म कहिले पनि हातको यस्तो भित्रपट्टि केही पनि प्रोडक्टहरू लिन्न। यो प्रोडक्ट लिँदाखेरि जहिले पनि म ठ्याक्क हातको माथिपट्टि लिन्छु। त्यसपछि यसरी मजाले सबैतिर औँलाले टक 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 लगाइदिन्छु। यसरी औँलाले सबैतिर टक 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 लगाइसकेपछि अनि मजाले यो ब्लेन्डरले ब्लेन्ड गर्छु। मैले लगाइसकेँ है, यहाँ हेर्नु, यहाँ फेसमा पनि सबैतिर लगाइसकेँ। अब म यहाँ ऐना हेर्दै ब्लेन्ड गर्छु है। यो फेरि कस्तो मजाले ब्लेन्ड हुन्छ नि, प्राइमर लगाइसकेपछि तपाईँहरूको फेसमा जहिले पनि विचार गर्नु, यो फाउन्डेसन मजाले ब्लेन्ड हुन्छ क्या। टाउको काट्यो जस्तो लाग्यो अनि अलिकति क्यामेरा पनि मिलाइहालेको क्या। ल हेर्नुहोस् त, यहाँ मेरो फाउन्डेसन पनि सबै ब्लेन्ड गरिसकेँ। ल हेर्नु त कस्तो दामी मजाले ब्लेन्ड भयो नि त होइन। सो यो ब्लेन्ड भइसक्यो। अब यो भइसकेपछि म के गर्छु भन्दाखेरि यो अर्को प्रोम्याट हुन्छ, यो फाउन्डेसन लगाइसकेपछि अर्को प्रोम्याट भन्ने फाउन्डेसन हुन्छ। यसले चाहिँ अलिकति तपाईँहरूको फेसलाई अझै लाइटिङ र अझै राम्रो देखिन्छ क्या। त्यही भएर अब के गर्ने भन्दाखेरि यो लिने यसरी, तर यो चाहिँ फाउन्डेसन जस्तो धेरै होइन, अलि हल्का लिने अनि यसरी सबैतिर ट्याक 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 लगाइदिने, यसरी सबैतिर लगाइदिने। अब त्यस पछाडि अर्को हुन्छ मेकअप सेटिङ स्प्रे। सेटिङ स्प्रेलाई चाहिँ तपाईँहरूले के गर्ने भन्दाखेरि यसरी घोल्ने अनि यसरी सबैतिर अनुहारमा छर्किदिने। अब यसरी स्प्रे गरिसकेपछि के गर्ने भन्दा यसलाई फेरि तपाईँहरूले यसो यो ब्लेन्डरले, यो तपाईँहरूलाई सिकाएको होइन, मैले जस्ट मेरो मेकअप चाहिँ गर्ने तरिका चाहिँ तपाईँहरूलाई भने है। त्यो तपाईँहरूले यो मैले जस्तो गरेको छु त्यस्तै गर्नुपर्छ भन्ने चाहिँ छैन ल। यो चाहिँ मेरो गर्ने तरिका हो। जस्ट मेरो डेली मेकअपको भिडियो हालिदिनु न भन्नुभएको कारणले गर्दाखेरि चाहिँ मैले यसरी तपाईँहरूलाई मजाले देखाएर मजाले बुझाएर भिडियो बनाइरहेको छु। म चाहिँ यो लाउँछु भनेर। यसो गर्दाखेरि के हुन्छ भन्दाखेरि तपाईँहरूलाई हेर्नु यहाँ फेसमा कस्तो दामी लाइटिङ प्लस तपाईँहरूको फेसलाई अझै धेरै राम्रो देखाउँछ। म चाहिँ यसरी लगाउँछु होइन। अब मलाई मेकअप मैले सिकेको पनि होइन र म पार्लरमा काम गर्ने पनि होइन र मलाई खासै धेरै मेकअप त आउँदैन, तर मेरो आफ्नै तरिकाले चाहिँ म यसरी गर्छु। त्यही भएर सबैजनाले मलाई मेरो मेकअप गर्ने त अब सबैजनाको आफ्नो आफ्नो तरिका हुन्छ नि त मेकअप गर्ने, सबैजनाको एउटै हुँदैन। अनि त्यही भएर म चाहिँ यसरी मेरो मेकअप गर्ने तरिका तपाईँहरूलाई मैले जस्ट सेयर गरेको, फेरि जान्ने भएर सिकाएको चाहिँ नभन्नु होला। तपाईँहरूकै रिक्वेस्टमा चाहिँ मैले मेरो मेकअप गर्ने तरिका my daily makeup share गरे हो। अब यस पछाडि म के गर्छु भन्दाखेरि यो आइब्रो छ मेरो, कालो त कालै छ, तर म ब्ल्याक कलरले होइन ब्राउन कलरले चाहिँ हल्का म यसलाई मिलाउँछु। मसँग यहाँ तिनवटा छ नि त, यो ब्ल्याक कलर यो चाहिँ म प्रायः लगाउँदिनँ, यो चाहिँ सेट गरेर अनि लाउने हो। अनि प्रायः म चाहिँ यो ब्राउन कलर जुन छ यसलाई नै युज गर्छु। यसरी चाहिँ टक्कसँगले यहाँ आफ्नो थ्रेडिङको लाइनिङ छ नि, त्यो लाइनिङबाट यसरी, मेरो चाहिँ अब थ्रेडिङ अलरेडी कालै छ नि त, मेरो आइब्रो त्यस्तो ऊ छैन, अलरेडी कालै छ, त्यही भएर यसो गरेर हल्का यसरी मिलाउँछु। यसरी हल्का मिलाएपछि चाहिँ मेरो यो आइब्रोको सेप जति छ सेपभरि मात्रै मैले यसरी कोर्छु अनि यसरी अगाडि चाहिँ हल्का यसरी लगाइदिन्छु। त्यस्तो धेरै गर्नु पर्दैन मेरो यो आइब्रोको लागि चाहिँ, किनकि अलरेडी त्यसै पनि बाक्लो छ अनि कालो पनि छ नि त, अनि त्यही भएर हो। सो आइब्रो यताको चाहिँ टल्केर है, घामले टल्केर अलि धेरै ऊ देखिरह, अर्कोपट्टि चाहिँ खासै टल्केको छैन नि त, त्यही भएर मेरो बुढो नि मुख धोएर आइसक्नुभयो। सो यो भयो है, मैले आइब्रो पनि बनाइसकेँ। अब चाहिँ के गर्छु भन्दाखेरि म आई मेकअप आई स्याडो लाउँछु। मसँग चाहिँ यो डिफ्रेन्ट डिफ्रेन्ट कलरमा छ, आफ्नो कलर चुज अनुसार तपाईँले तपाईँहरूले पनि आफ्नो कलर अनुसार चुज गर्ने, लगाउने। सो अब यो लगाउँछु यसरी। म चाहिँ यता ऐना हेर्दै लाउँदैछु है। यसरी आफूलाई जुन कलर मन पर्छ। म त फेरि ब्रस पनि युज गर्दिनँ है, म चाहिँ हातैले हो सबै, ब्रस पनि युज गर्दिनँ, मलाई ब्रस पनि चाहिँदैन, म सब हातैले दलदल पार्ने हो यसरी नै। सबैजना ब्रस युज गर्नुहुन्छ, म चाहिँ ब्रस चलाउन खासै जाने छैन, मलाई त हातै नै ठिक छ, मलाई त ब्रस चलाउन खासै आउँदैन पनि। यो यसरी गर्छु। यो चाहिँ हल्का कलर यो लगायो भने अब चाहिँ अलिकति साइनिङवाला कलर लगाउँछु यसमाथिबाट। सबैजनाले मलाई आइलाइनर लगाएको चाहिँ मनपर्छ भन्नुहुन्छ। मेरो आँखा अलिक ठुलो पनि छ अनि आइलाइनर लाउँदाखेरि अलिकति अर्कै देखिन्छ नि त, त्यही भएर हो। त्यो आँखा अनुसार पनि आइलाइनर देखिने हो नि त। कतिजनाको सानो हुन्छ आँखा अनि आइलाइनर लगायो भने त्यो हराउँछ क्या। अनि मेरो चाहिँ आँखा ठुलो छ, आइलाइनर जस्तो लगाएको छु आइलाइनर त्यस्तै देखिन्छ क्या, त्यही भएर धेरैजनालाई मनपर्छ। यसरी लगाएँ। सो हेर्नु यस्तो भएको है, मैले चाहिँ यस्तो कलरको लगाएको। यो पनि भयो, यसको काम पनि मेरो सकियो। अब के गर्ने भन्दाखेरि अब आइलाइनर लगाउने। कहाँ जान्छ यो भन्ने बित्तिकै सामान पनि कहाँ भेटिन्छ र त्यसका बाजेको। सो मेरो चाहिँ आइलाइनर यो हो है। अब यसलाई चाहिँ म लगाउँछु। आइलाइनर लाउन चाहिँ टाइम लाग्छ कि, किनभने एकदम मजाले मिलाएर लाउनुपर्छ नि त, त्यही भएर अलिकति टाइम चाहिँ लाग्छ आइलाइनर लाउन चाहिँ। यसरी के उता कहाँ भन्ने बित्तिकै खुल्छ र यो पनि फेरि हात चिप्लो भएर त्यहीँ छ। हो त्यहीँ थियो त हौ। होइन यहाँ छ। समय ऐना हेरेर छिटो छिटो लगाइहाल्छु ल आइलाइनर। यहाँ हेर्नु है, यसरी आइलाइनर लाउने तरिका चाहिँ यही हो है। नछेलियोस् भनेर नछेलिने तरिकाले नै लाउँदैछु लाउन चाहिँ, तर यहाँ मजाले ऐना देखिएन नि त त्यहाँ राख्दाखेरि, त्यही भएर यहाँ ल्याएर लाउँदैछु। त्यो लाउँदाखेरि अलिकति हल्लिएर अलिकति बलियो भने पनि बिग्रिहाल्छ आइलाइनर त। लिक्विडमा लाउँछु नि त म, त्यही भएर। मेरो चाहिँ हेर्नु दुईपट्टि नै बराबरको आइलाइनर लगाइसकेँ। अहिले म तपाईँहरूलाई ब्याक क्यामेराबाट पनि देखाइदिन्छु ल, फ्रन्ट क्यामेराबाट तपाईँहरूलाई राम्रो मजाले देखिएन भने अहिले ब्याक क्यामेराबाट मजाले देखाइदिन्छु। यो भयो है। अब यस पछाडि के गर्छु भन्दाखेरि मस्कारा लगाउँछु। मस्कारा नै एकैचोटि धेरै लिन्न क्या, थोरै थोरै गर्दै। मस्कारा चाहिँ म कहिले पनि यस्तो तल लगाउँदिनँ क्या, मेरो त्यसै पनि यो ऊ परेला पनि पुरै ऊ छ नि त, लामो लामो बाक्लो छ नि त, अनि धेरै मस्कारा लगायो भने आँखा पुरै झ्याप्प देखिन्छ क्या, अनि त्यही भएर म धेरै तल पनि लाउँदिनँ, यसरी माथि माथि मात्रै लगाउँछु। अनि त्यस पछाडि म के लाउँछु भन्दाखेरि यो व्हाइट कलरको गाजल हुन्छ, पेन्सिल गाजल, यो व्हाइट कलरकोलाई चाहिँ यसरी यसरी मुनिबाट लगाइदिन्छु। यसरी लाउँदा चाहिँ के हुन्छ भन्दाखेरि तपाईँहरूको आँखाको साइनिङ चाहिँ राम्रो देखिन्छ कि यसरी लाउँदा हेर्नु त, अघि नलाउँदा र अहिले लाउँदामा आँखा कस्तो फरक देखिन्छ। यसरी लगाउँछु है। म डेली त लाउँदिनँ, तर कहिलेकाहीँ अलिकति आफूलाई राम्रो देखिनु छ लुक्स भने चाहिँ यसरी लगाउँछु, नभए अल्छी लागेको छ भने त रेस्याङ हेस्याङ यत्रो नै लगाउँदिनँ, सनस्क्रिन मात्रै लाउँछु अल्छी लागेको बेला त। तर तपाईँहरूलाई मैले डेली गर्ने प्रायः मेकअप मन पराउनुहुन्छ र मैले पुरै देखाइदिएको हो कि म यसरी लगाउँछु भनेर। ल हेर्नुहोस् त मेरो आँखा दुईपट्टि नै यस्तो भयो। अब त्यस पछाडि के गर्छु भन्दाखेरि अब यस पछाडि म ब्लस लगाउँछु। सो मेरो ब्लस होइन, ब्लस चाहिँ मेरो लिक्विडमा छ है, ब्लस चाहिँ मेरो लिक्विडमा छ। यो ब्लसलाई चाहिँ म टक्कसँगले 1 2 3 यसरी यतापट्टि अनि अर्कोपट्टि 1 2 3 यसरी लगाउँछु। त्यस पछाडि यहाँनिर थोरै लगाउँछु अनि यहाँनिर लगाउँछु। सो हेर्नु है, यसरी लगाउँछु। अनि यसरी लगाइसकेपछि म यो ब्लेन्डर फेरि डिफ्रेन्ट छ है मेरो, यो ब्लसलाई ब्लेन्ड गर्ने ब्लेन्डर र उयो फाउन्डेसन लगाउने ब्लेन्डर चाहिँ भिन्दा भिन्दै छ, यसरी दुईवटा। अनि त्यस पछाडि म के गर्छु भन्दा सुरुमा यहाँनिर ब्लेन्ड गर्छु यसरी, त्यस पछाडि यहाँको ब्लेन्ड गर्छु, त्यस पछाडि यहाँको ब्लेन्ड गर्छु। धेरै जसो चाहिँ यसरी तलबाट माथि लैजानु ल, यस्तो माथिबाट तल होइन, यताबाट यता, यसरी यतापट्टि यसरी। सो मेरो चाहिँ ब्लस पनि मैले ब्लेन्ड गरिसकेँ। यसरी नै गर्ने हो, मैले यसरी नै लगाउँछु। भइसक्यो मेरो ब्लस ब्लेन्ड। अब त्यस पछाडि के गर्छु भन्दाखेरि यो पाउडर छ, यो पाउडरले चाहिँ यो कर्नरवाला यो लिन्छु अनि यसले चाहिँ टक्क यहाँ हल्का पाउडर यस्तो हल्का गरेर त्यस पछाडि यहाँबाट यसरी गर्छु अनि यसरी लिन्छु, फेरि अर्कोपट्टिबाट यसरी गर्छु, त्यस पछाडि फेरि लिन्छु हल्का अनि यहाँबाट यसरी गर्छु, फेरि यहाँबाट यसरी चाहिँ यसलाई सबै सेट गर्छु। ब्लस लगाइसकेपछि है, यो चाहिँ सबै ब्लस लगाइसकेपछि चाहिँ यसरी सेट गर्छु। यो पनि भइसक्यो। अब यस पछाडि के गर्छु भन्दाखेरि यो ब्रोन्जर युज गर्छु, त्यही ब्लेन्ड गर्ने उसले नै, जुनले मैले ब्लेन्ड गरेको थिएँ मेरो ब्लस, त्यसैले यो ब्रोन्जर पनि यसरी लगाइदिन्छु। यो ब्रोन्जर यसरी लगाइसकेपछि चाहिँ फेसमा साइनिङ आउँछ। यो टलक टलक टल्किने देख्नु भएको छ तपाईँहरूले, मान्छेहरूको फेस टल्किन्छ नि, त्यो टाइपको साइनिङ आउँछ। यसरी लगाइदिन्छु। अनि अब यो पछाडि म के गर्छु भन्दा हाइलाइटर लिक्विडमै छ है मेरो चाहिँ हाइलाइटर, यसलाई फेरि म एउटा दुईटा तिनवटा चारवटा यसरी मैले हाइलाइटर लाउँछु। अनि त्यस पछाडि यसरी यही ब्लस ब्लेन्ड गर्ने जुन छ ब्लेन्डर त्यसैले ब्लेन्ड गर्छु। सो मेरो चाहिँ हाइलाइटर पनि भइसक्यो। अब के गर्छु भन्दाखेरि मसँग छ यहाँ पेन्सिल लिप लाइनर, यो चाहिँ पेन्सिलवाला लिप लाइनर हो। यसले चाहिँ म यहाँनिर लाइनर कोर्छु यसरी। म यसरी लिप लाइनर कोर्दाखेरि चाहिँ अलिकति मोटै कोर्छु, किनभने मेरो ओठ एकदम पातलो छ नि त, अनि सानो छ, अनि त्यही भएर मोटै कोर्छु। यसरी कोरिसकेपछि चाहिँ अनि त्यस पछाडि माथिबाट लिपस्टिक लगाइदिन्छु। सो हेर्नु है, यसरी लिप लाइनर कोरिसकेपछि लिपस्टिक लगाइदिन्छु। अब यस पछाडि मेरो मेकअप फिनिस। अब लास्टमा के गर्छु भन्दाखेरि यो सेटिङ स्प्रे छ नि जुन, यो सेटिङ स्प्रेले फेरि म एकचोटि मेरो फेस सेट गर्छु। ल यसरी सेट गरिसकेर अब मेरो डेली मेकअप सकियो। अब के गर्ने भन्दा अब टक्कसँगले कपाल टक्क यसो गर्छु। अहिले त कपाल मैले अगाडि काटेको छु नि त अलिकति, यसलाई ठक्क मिलाउँछु अनि टक्कसँगले यसरी। अब मेरो मेकअप लुक्स फिनिस सक्यो। अब कालो टिका लाउन मन लाग्यो भने कालो टिका लाउँछु, कहिलेकाहीँ लाउँछु कहिलेकाहीँ लाउँदिनँ। मेरो डेली मेकअप चाहिँ यति नै हो। सो कस्तो देखियो तपाईँहरूलाई, कस्तो लाग्यो मेरो मेकअप होइन? मैले चाहिँ कुन कुन सामानहरू युज गर्छु, कुन कुन प्रोडक्टहरू युज गर्छु त्यो चाहिँ तपाईँहरूलाई म आउने दिनहरूमा भन्छु है। सो मेरो मेकअप कस्तो लाग्यो तपाईँहरूलाई म अब ब्याक क्यामेराबाट देखाइदिन्छु ल। साथीहरू मेरो फाइनल लुक्स मैले भनेको थिएँ नि, म कालो टिका लाउनु मन लाग्यो भने लाउँछु, नभए लाउँदिनँ। सो मेरो मेकअप चाहिँ यस्तै भएको छ, हेरिदिनु होला। मैले गरेको मेकअप तपाईँहरूलाई कस्तो लाग्यो? एकदम सिम्पल एन्ड इजी छ क्या। म त्यस्तो त्यो कन्सिलरहरू धेरै लगाएर यस्तो उस्तो सबै थोक धेरै लगाएर मैले त्यस्तो केही धेरै युज पनि गरिनँ। मैले ठिक्क चाहिने सामान, ठिक्क आफूलाई चाहिने सामान युज गरेर यतिको मेकअप गरेको छु। सो मेरो लुक्स हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। मन पर्यो भने मेरो मेकअप भनौँ, मैले मेकअप गर्ने तरिका यदि तपाईँहरूलाई मन पर्यो भने तपाईँहरूले पनि आफूले पनि लगाउन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ, एकदमै राम्रो हुन्छ यसरी लगाउँदाखेरि। जस्ट मैले चाहिँ सिम्पल एन्ड इजी तरिकाले चाहिँ म आफू मेकअप गरेको तपाईँहरूलाई सेयर गर्नु भनेको कारणले गर्दा गरिदिएको हो, अन्यथा नराम्रो नसोच्नु होला। मैले तपाईँहरूलाई मेकअप गर्न नआएर सिकाएको पनि होइन, जस्ट मेरो मेकअप गर्ने तरिका, मेरो डेली मेकअप ट्युटोरियल चाहिँ तपाईँहरूले बोल्दा बोल्दै मोबाइलमा फुल देखाएँ कि स्पेस, त्यही भएर मेरो पुरानो भिडियोहरू मैले डिलिट गरेको थिइनँ, त्यसलाई खाली गरेँ। सो तपाईँहरूले नराम्रो कमेन्ट नगरिदिनु होला, या तपाईँहरूलाई मेकअप गर्न नआएर मैले मेकअप सिकाएको पनि होइन, जस्ट मैले गर्ने तरिका मात्रै मैले तपाईँहरूलाई सेयर गरिदिएको। कस्तो लाग्यो होला भिडियो कमेन्ट गरिदिनु होला। र तपाईँहरूलाई कुनै प्रोडक्टको बारेमा सोध्नु मन छ, तपाईँले के लगाउनुहुन्छ भनेर सोध्नु मन छ भने तपाईँहरूले क्वेसन गर्नुभयो भने म कुनै कुनै प्रोडक्टहरू तपाईँहरूलाई युज गर्न मिल्ने प्रोडक्टहरू देखाइदिन्छु, नत्र भने भरिसके तपाईँहरूले स्क्रिन चेक गरेर पनि लिने हो। र पनि मलाई सुट गर्ने, यदि हजुरहरूलाई पनि सुट गर्ने टाइपको राम्रो प्रोडक्टहरू चाहिँ मसँग छ होइन, म युज गर्छु, त्यो बारेमा तपाईँहरूले सोध्नुभयो भने म तपाईँहरूलाई भिडियो बनाइदिनेछु। आजलाई यति नै, बाई बाई, फेरि भेटौँला नेक्स्ट भिडियोमा।